नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई। अहिले चाहिँ म छु विराटनगरको आफ्नो घरमा साथीहरू। र आजको भिडियो चाहिँ म के बनाउँदैछु भने नि साथीहरू, आज चाहिँ हाम्रो यहाँ घर नजिकै हाट लाग्छ नि त, हटिया, सोमबारे हटिया। त्यो चाहिँ हाम्रो टोलको हटिया हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ हटिया म चाहिँ र मेरो बुढा चाहिँ हटिया जान लागेको। अनि हटिया चाहिँ किन भन्दाखेरि साथीहरू, हटियामा चाहिँ कस्तो अप्सन हुन्छ क्या, अब धेरै अप्सनहरू हुन्छ नि त, छानी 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 सब्जीहरू लिन पाइन्छ। त्यही भएर र मलाई चाहिँ पर्सनली पनि आफ्नो चाहिँ हटिया जान चाहिँ मनपर्छ क्या, त्यही भएर पनि म चाहिँ जान्छु। अनि हाम्रो यो टोलको चाहिँ सोमबार लाग्छ, तर यता चाहिँ सोमबार, मङ्गलबार, बुधबार सबै एक एक दिन कता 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 चाहिँ लागिरहेको हुन्छ। अनि हाम्रो चाहिँ हो सोमबार, सोमबारे हटिया। सो म चाहिँ जाँदैछु साथीहरू। अनि यसो तयारी त हुनु पऱ्यो नि त, चिसो छ नि त, अनि टोपी लाउनु पर्ने हुन्छ साथी। टोपी चाहिँ चिसोमा लाउनु पर्छ, किनकि आफ्नो आफ्नो खुसी हो, तर मलाई चाहिँ टाउको दुख्छ, त्यही भएर टोपी लाउँछु म चाहिँ। हजुरहरू पनि लाउनु होला। यत्तिको भएपछि त चलेङ्गा। अनि अब म चाहिँ हटिया हिँड्न लागेको साथीहरू। सो म चाहिँ झोला बोकेर लुखुर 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 हटियातिर जाँदैछु साथीहरू। यो चाहिँ हो हाम्रो हटिया जाने बाटो। यस्तै छ हाम्रो विराटनगर, राम्रो विराटनगर। सो म चाहिँ हटिया आइसकेको छु। हाम्रो घरबाट चाहिँ हटिया 5 मिनटको बाटो पनि छैन। अनि अब भिड हुन्छ नि त, यसो फोन पनि सम्हाल्नु पर्ने हुन्छ साथीहरू, अलिक चोरी चाहिँ हुने डर हुन्छ। त्यही भएर म चाहिँ अब एन्टर गर्दैछु हटियामा। यस्तो चटपटेहरू पनि पाउँछ, फलफुल, पुरै मेला पो लाग्छ त मेला हाम्रो हटियामा त। तर अलिकति सम्हालेर चाहिँ हिँड्नुपर्ने हुन्छ। सबै थोक पाउँछ, सबै थोक पुरा बजारै लाग्छ यहाँ त। के लिने पहिला? के के किन्ने हो? करेला पनि लगौँ ल। मैले चाहिँ करेला र अनि त्यो मटर लिन आँटेको। पर समय लाग्छ हाम्रो हटिया पुरैसम्म। लसुन त सुनकै भाउ छ हौ साथी हो, 80 रुपियाँ पाउ। राम राम राम। अदुवा चाहिँ कसरी हो? कसरी?
20 भन्नु दिदी।
मनपर्छ क्या मलाई यो। यो चाहिँ कसलाई मनपर्छ साथी? मुरीको लड्डु।
दिदी फिर्ता दिन्न, एउटा धनियाँ पत्ती ल्याएको छु, म चाहिँ 10 फिर्ता दिँदा हुन्छ।
म चाहिँ तोरीको साग खोजिरहेको थिएँ, तोरीको साग ठ्याक्कै भेटेँ मैले चाहिँ। यहाँ चाहिँ सबै सागहरू पालेपाती पाउँछ। अनि यता चाहिँ मुला।
राम्रै पकाउनु है, एकदम मिठो तपाईँको भोलि पकाउनु, आज होइन।
यो चाहिँ हामी सानोमा यति धेरै खान्थ्यौँ मकै।
टमाटर 30 रुपियाँ किलो, 30 रुपियाँ किलो। खुर्सानी 20।
साथीहरू, यो चाहिँ हो हाम्रो हटिया, सोमबारे हटिया। अनि मैले चाहिँ यो मुरीको लड्डु लिएको, मलाई चाहिँ एकदमै मनपर्छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ पुरै एरिया हो, एकदम विशाल हटिया लाग्छ है साथीहरू यहाँ चाहिँ।
अब साग लिनु
अनि हामी चाहिँ मेरो चाहिँ बुढाले किनिसिन्छ कि, अनि म चाहिँ यहाँ लुकुर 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 हेरिरहेको छु उहाँको सँगसँगै। बुढासँगै आउँदा चाहिँ यति चाहिँ एउटा फाइदा हुन्छ साथी, मैले किनिरहनु पर्दैन, म चाहिँ यसरी हिँड्ने हो, रमिता हेर्ने हो। भान्टा नलिने, अनि भान्टा पनि लिन आँटेको।
अहिले आउनु न फेरि।
रमाइलो लाग्छ जे होस् मलाई त। अनि कसले चाहिँ खानुभएको छ साथीहरू बचपनमा? मलाई त अहिले पनि खुबै मनपर्छ। सेटीले पनि जति पनि पैसा बोल्छ है।
साथी, हाम्रो चाहिँ हटिया पनि सकियो। आउँदा चाहिँ हामी हिँड्दै हिँड्दै आएको थियौँ। जाँदा चाहिँ अब सब्जीहरू छ नि त, अनि त्यही भएर हामी चाहिँ सिटीमा जाँदैछौँ साथीहरू। र आजको मेरो हटिया पनि यही हो है। नाङ्लो लिनु थियो, होस् अब अर्कोचोटि। अनि आजको भिडियो चाहिँ म यही एन्ड गर्छु साथीहरू। हस् त, नमस्ते।